Hello and welcome back सबैजनालाई च्यानलमा। अहिले चाहिँ 5:30 भयो। ओइ के हो यस्तो यार, स्कुटरवालाहरू के भएको यस्तो त। अहिले चाहिँ 5:30 भयो अनि I'm going somewhere Ather showroom है। अनि मैले चाहिँ स्कुटर लिन लागेको। अहिले म मन्जिलको बाइकमा छु। अनि कुर्न चाहिँ धेरै कुर्नु पऱ्यो है एथर लिनको लागि। बुकिङ गरेर छोडेको थिएँ मैले, बट अल thanks to हाम्रो के अरे हिमाल दाई, त्यहाँनिर उहाँसँग भेट भएको भएर मैले मेरो चाहिँ छिटो पाएँ, नत्र त्यहाँनिर बुझ्दै गर्दाखेरि चाहिँ त्यहाँ अराउन्ड 2 महिना 3 महिनासम्म पनि कुरेको रहेछ क्या अब कस्टमर्सहरूले। अनि उहाँको थ्रुबाट चाहिँ मैले छिटो पाएको हो खासमा चाहिँ। इभन उहाँले पनि मलाई त्यो बुकिङ लिस्ट देखाएर भन्नुभएको थियो क्या, हजुरको त धेरै छिटो आएको भनेर। अनि मैले चाहिँ खासमा ब्ल्याक कलर लिन आँटेको थिएँ, बट अनफर्चुनेटली ब्ल्याक कलर चाहिँ हजुरको अझै नआउने जस्तो कुरा भयो। त्यसैले मैले अर्को डिफ्रेन्ट कलर चुज गरेको छु, म देखाउँछु एकछिनमा त्यो चाहिँ। अनि म दिउँसो सबै काम त्यहाँको डकुमेन्टहरू काम सकाएर अनि सबै डकुमेन्टेसनको कामहरू सकाएर पैसा पे गरेर अनि डेलिभरी लिनलाई चाहिँ अहिले यति बेला जान लागेको है। बेलुका बेलुका जान्छु भनेर जान आँटेको, त्यहाँ जाउँ डेलिभरी लिगौँ। अब मैले अरू अरू अप्सन्सहरू पनि धेरै हेरेको थिएँ है। अनि मलाई चाहिँ एथर नै राम्रो लाग्यो। पर्फर्मेन्स वाइज हेर्दाखेरि चाहिँ मलाई एथर राम्रो लाग्यो। इभन मैले टेस्ट राइड गर्दाखेरि पनि भिडियो गराएको थिएँ, त्यो म क्लिप राखिदिन्छु। सबै कुरा हेर्दाखेरि चाहिँ मलाई एथर बेस्ट लाग्यो ओभरअल। अनि एक्सटेन्डेड वारेन्टी पनि पायो त्यसमा है, त्यो भएर चाहिँ I choose Ather. अनि मैले स्कुटर पाएको चाहिँ आज 64-65 डेज भयो होइन। अनि आज पाउँदै हो मैले चाहिँ। अनि मलाई पहिला कल चाहिँ गर्नुभएको थियो होइन, मैले ब्ल्याक कलर भनेको थिएँ। अराउन्ड 35 to 40 डेजमा एकचोटि मलाई कल आएको थियो एथरबाट। स्पेस ग्रेवाला कलर चाहिँ आएको छ, एकचोटि हेर्नु, ब्ल्याक कलर चाहिँ अझै एभाइलेबल हुँदैन भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ म गएँ हेरेँ, तर मलाई त्यो येलो कलर चाहिँ चित्त बुझेन क्या, ग्रेमा येलो टोन थियो, चित्त बुझेन त्यो येलो भएर। अनि अहिले चाहिँ हामी ब्ल्याक कलर चाहिँ पाएको छैन, अहिले पनि ब्ल्याक कलर लिन लागेको होइन। अब त्यहाँ गएपछि म देखाउँछु हजुरहरूलाई। अनि यतै एकछिन घरतिरै छोटो राइड गर्छु, टाढा जाँदिनँ किनकि इभिनिङ भइसक्यो, 5:33 भइसक्यो। अब त्यहाँ फेरि 6 बजे बन्द हुन्छ। कस्तो ठ्याक्कै आँखामै घाम परेर आएको क्या, फेरि आइपुग्यो एथर, ठ्याक्कै एथर पनि देखिदिरहेको थिएँ यहाँ फेरि। आओ अल राइट, अहिले चाहिँ स्कुटर लिइसक्यो है। अनि कलर देखाउँछु हजुरहरूलाई एकछिनमा। ब्याट्री चाहिँ फेरि फुल्ली चार्ज गरिदिनु भएर हिँड्छ, अब स्लो एन्ड स्टेडी जानुपर्छ है। कुद्छ यार, तर कुद्न चाहिँ। अघि ढुकमा बसेर होला है, कस्तो उयो फिल भइरहेको क्या मलाई, कस्तो वेल कुसन टाइपको भइरहेको क्या। अब त्यो स्कुटरमा कम्फर्टेबल हुन्छ नि त। अनि अब this is going to be my new ride. कस्तो कुल एनिमेसन आउँछ क्या यो रिजेन हुँदाखेरि, like power, what the hell, why is it saying loading? त्यो मैले अटोमा राखेको। अनि इट्स अब यो बेलुका बेला भयो अनि it change the theme to night. म चाहिँ के भयो भइरहेको क्या एकछिन। यो इभीको सबै राम्रो छ होइन, जस्तो एउटा कुरा चाहिँ के अरे चार्ज चाहिँ याद गरेर हिँड्नुपर्छ क्या आफूले। कस्तो गियर चेन्ज गर्न खोजिरहेको क्या म चाहिँ। सो it's quick है। त्यो ब्रेकिङ पिरियड चाहिँ सोध्नु बिर्स्यो हामीले। So it's quick.
ओभरटेकिङ डुक। अनि इन्डियामा मात्रै आउँदो रहेछ त्यो म्याजिक ट्विस्ट भनेर, यसो थ्रोटल अपोजिट गर्न मिल्थ्यो होइन रिजेन गर्नको लागि चाहिँ, बट नेपालमा चाहिँ नमिल्दो रहेछ है। किन हो यस्तो जाम यहाँ? अब surely I will tell you guys, अब इफ त्यस्तो केही ऊ छ होइन, मेजर डिसएडभान्टेज केही छ भने छिटै नै नोटिस भइहाल्छ, थाहा भइहाल्छ। अनि this is going to be my daily ride है, त्यो भएर मलाई क्विकली नै थाहा हुन्छ यो बारे चाहिँ। इफ केही त्यस्तो ब्रेकिङ पिरियड, I mean केही त्यस्तो मेजर डिसएडभान्टेज केही छ भने चाहिँ नोटिस भइहाल्छ नि त, त्यो चाहिँ म सेयर गरिदिइहाल्छु। अब अपकमिङ भ्लग्सहरू चाहिँ मेबी एथरमै हुन्छ सायद। सी it's enough के यहाँनिर। अरू चाहिँ केही पनि त्यस्तो नलाग्दो रहेछ है, कम्फर्टेबल छ, कुदाउन मजा आइरहेछ। अब एउटा कुरा चाहिँ के चाहिँ हल्का त्यो ब्याक अफ the head भनौँ न, त्यो के कुरा चाहिँ दिमागमा आइरहेको छ भन्दाखेरि के अरे रेन्ज चाहिँ याद आइराख्दो रहेछ क्या। त्यही हो, ओभरअल्ली मलाई चाहिँ एकदम मन परेको स्कुटर हो यो। म चाहिँ योभन्दा चेतक लिन्छु भनेर सोचेको थिएँ, बट चेतकमा भन्दा मलाई यसमा चाहिँ धेरै पन्च फिल भएर मैले यो लिएको हो। अनि मैले यो लिनु अघि पनि मैले चेतक टेस्ट गरेँ, चेतक पछि हाम्रो टेल्जीको पनि टेस्ट गरेँ, अनि अर्को याडिया पनि टेस्ट गरेँ, अनि अर्को कुन थियो जस मैले अलि चलेको चलेकोहरू प्रायः मैले टेस्ट राइड गरेँ है। मलाई चाहिँ यही नै मन पऱ्यो क्या, यसको पावरै मन परेर मैले यो लिएको। ओके, अहिले चाहिँ मैले सेटिङ चेन्ज गरेँ है, एन्डी अन छ, त्यही भएर अघि चाहिँ त्यहाँ सनसेट नदेखेको होला, यहाँबाट कस्तो राम्रोसँग सनसेट देख्छ है। Wait, let me show you. अनि अहिले चाहिँ हामी यतैबाट खोलाको बाटै जाने भनेर खोलाको बाटो जान आँटेको, उतातिर लास्टै जाम रहेछ। सो हामी चाहिँ अहिले फर्किँदै, अनि रमाइलो लागिरहेछ है मलाई चाहिँ। त्यो कस्तो लाइक छुट्टै मजा आउँदो रहेछ क्या यो चलाउन। अनि सुरुमा चाहिँ त्यो मैले जो सोरुमबाट निकालेँ अनि रोक्दाखेरि चाहिँ लाइक ल अफ भयो कि के भयो भने जस्तो भइरहेको थियो क्या। अनि यो अहिले मैले लिएको कलर चाहिँ नाइस छ है, इट्स क्यामिलियन टाइपको छ यो कलर चाहिँ। यो चाहिँ स्टेल्थ ब्लू भन्छ क्या यो कलरलाई, मैले एक्ज्याक्ट नाम चाहिँ बिर्सेँ यसको, तर जे होस् it's kind of chameleon. घाममा चाहिँ कस्तो अर्कै देख्छ अब, अनि अँधेरोमा चाहिँ it's kind of dark blue. ए यहाँ नि नयाँ पिच गराएर रहेछ नि त। मैले यसो थ्रोटल खोलिरहेको छु होइन, अब यो भनेपछि त अभियसली मैले रेन्ज कम पाउँछु है। अब मैले कि त यतिको स्लो थ्रोटलमा जानु पऱ्यो, स्पिड पिकअप गर्नको लागि पनि स्लोली नै जानु पऱ्यो। यसरी ओपन गर्दै चलाएपछि त अभियसली there is no point इभीमा। तर आज चाहिँ it's all about having fun. अनि इभी चलाउन नि मजा चाहिँ मजा आउँछ है। साइड साइडको मान्छेले चाहिँ नोटिस गर्दैन, लाइक तपाईँले ओभरटेक हान्दाखेरि पनि उसले नोटिस भए हुँदैन, किनकि साउन्ड हुँदैन, त्यो भएर याद गरेर ओभरटेक हान्नुपर्छ। मजा चाहिँ मजा आउँछ। तर अघि उताबाट आउँदा यताको रोड खाली थियो, अहिले यताबाट जाँदा उताको रोड खाली छ। जहिले यस्तै हुन्छ यार। अनि I will get another helmet. यो चाहिँ किनकि यो हेलमेट मेरो एक त डिक्कीको स्पेसमा अट्दैन, so I will be getting a new one, डिक्कीको स्पेसमा अट्नेवाला। सेफ्टी रेटिङ्सहरू चेक गरेर अनि बल्ल I will get that one, किनकि हेलमेट त मेरो सेफ्टीको लागि हो है। अभियसली मैले हाफ हेलमेट चाहिँ I got the half helmet as well. All right, अहिले चाहिँ मण्डीघाटाको बाटोमा छौँ है। अनि certain things I have noticed यो स्कुटरमा जस्ट 14-15 किलोमिटर्स हुन लाग्यो। Few things I have noticed, यसको चाहिँ इकोमा चाहिँ इनिसियल्ली चाहिँ मोटर कराउँछ, जस्तै कि अब 30को स्पिड प्लस भइसकेपछि चाहिँ मोटर चाहिँ साउन्ड आउँदैन क्या, अब चाहिँ झन् साउन्ड आउँदैन। लाइक सुरुमा चाहिँ मोटरमा प्रेसर परिरहेको छ जसरी साउन्ड आउँछ, त्यो पछि चाहिँ वान्स पिकअप लिइसकेपछि चाहिँ आवाज हट्छ त्यो आवाज चाहिँ। अनि अर्को कुरा भनेको यो अहिले म इकोमा राइड गरिरहेको छु, अनि इकोमा पनि लाइक क्वाइट पावर मलाई ठिकै डेलिभर भइरहेको जस्तो लागिरहेको मलाई होइन, मलाई त्यो not enough जस्तो फिल चाहिँ भएको छैन। अनि इकोमा चाहिँ यो ग्रिन बलिरहेछ भने हामीले मोड चेन्ज गर्दाखेरि यो थ्रोटल लिइराख्दाखेरि मोड चेन्ज गर्नु चाहिँ मिल्दैन, थ्रोटल छोडेर मोड चेन्ज हुन्छ, रोक्नु पर्दैन। अब जस्तै राइड मोडमा आएँ म, अनि राइड मोडमा चाहिँ यो यहाँनिरको यो ब्लू भयो है, त्यसै गरेर डिफ्रेन्ट मोडमा डिफ्रेन्ट कलर आउँदो रहेछ। स्पोर्ट्समा येलो भयो, अनि पिकअप त आफै। अनि त्यस्तै गरेर हाम्रो यो lastly one of the powerful mode on this scooter, WAP भन्छ क्या यसलाई चाहिँ है, अब correct me if I pronounce it wrong है। यसमा चाहिँ यो कलर छ। अनि यो हामीले यो भित्रको यो इन्डिकेट, यो चाहिँ कतिको थ्रोटल खोलिराख्नु भएको छ त्यो इन्डिकेट गर्छ भने थ्रोटल छोडेपछि चाहिँ यो भित्रपट्टि क्लोज इन हुन्छ त्यसरी। अनि यो जुन यो तलपट्टिको व्हाइटवाला बार देखिराख्नु भएको छ नि, यो तल व्हाइट लाइन यस्तो क्लोज इन गरिरहेको छ नि, यो भनेको चाहिँ हजुरको ब्याट्रीमा चाहिँ त्यो रिजेन भइरहेछ कि समथिङ त्यस्तै केही इन्डिकेट गर्छ त्यसले चाहिँ। अब ओभरअल्ली हेर्नु पर्दाखेरि चाहिँ स्कुटर मलाई इकोमै चलाउँदा नि, अब हुन त अहिले मैले सोलो चलाएर भएर नि हुनसक्छ, मलाई खासै प्रब्लम हुन्छ जस्तो लाग्दैन इकोमै पनि, किनकि it's a powerful motor यसमा अभियसली। अनि हजुरहरूले लिनुहुँदैछ भने पनि म चाहिँ के सजेस्ट गर्छु भन्दाखेरि सर्टेन अमाउन्ट लाग्छ, 10देखि 12,000 जति लाग्छ, हजुर पे गर्नु, एक्स्ट्रा एक्सटेन्डेड वारेन्टी चाहिँ लिनुभयो हुन्छ है। किनकि तपाईँलाई अहिले हजुरले स्कुटर किन्दाखेरि मानौँ तपाईँले 15,000 तिर्नुभयो भने नि 3 इयर्स एक्स्ट्रा वारेन्टी पाउनुहुन्छ नि त ब्याट्रीमा। हजुरहरूले यसमा इको स्मार्ट भनेर आउँछ अर्को मोड, त्यसमा राख्नुभयो भने हुन्छ। त्यो चाहिँ 20% जति भएपछि राख्नु भन्नुभएको थियो मलाई पनि। त्यो चाहिँ हाम्रो रिजर्भ जस्तो काम गर्छ त्यसले। अब हजुरको डिस्टेन्स हेरेर त्यसलाई अन गर्दा हुन्छ 20% चार्ज भएपछि चाहिँ भन्ने कुरा गरेर उहाँहरूले त्यसरी भन्नुभएको छ मलाई चाहिँ। सो ओभरअल्ली भन्नुपर्दाखेरि this is a nice scooter, इभीमा one of the powerful नै भन्छु म, मैले टेस्ट राइड गरेँ जतिमा चाहिँ। चेतकको मलाई डिजाइन चाहिँ मन परेको थियो, बट त्यसमा मैले पावर चाहिँ फिल गरिनँ। सो हजुर पनि यदि कुनै भेहिकलहरू पर्चेस गर्नु छ भने रिभ्युजहरू चाहिँ हेर्नु, अनलाइन रिभ्युज टन्नै पाउँछ होइन, थाउजन्ड्स अफ रिभ्युज पाइहाल्छ, हेर्नु, अनलाइन रिभ्यू हेर्नु। बट म चाहिँ के भन्छु भने आफू सोरुम जानु, टेस्ट राइड गर्नु होइन, अनि बल्ल you will know कि तपाईँलाई त्यो भेहिकल राम्रो लाग्छ कि लाग्दैन होइन, तपाईँले सोचे जस्तो छ कि छैन भनेर चाहिँ तपाईँलाई त्यति बेला मात्रै थाहा हुन्छ क्या। किनकि अब मलाई मेरो छुट्टै टेस्ट हुन्छ, तपाईँको छुट्टै टेस्ट हुन्छ, त्यो भएर चाहिँ आफूले नै टेस्ट राइड गरेपछि आफू सेटिस्फाई हुनुभयो भने लिनु, हुनु भएन भने obviously there are more options. जे होस् ओभरअल प्याकेज नाइस छ। अब यसको पनि आफ्नै फ्लजहरू होला है, त्यो चाहिँ अब मैले बिस्तारै थाहा पाइहाल्छु। अब त्यस्तो केही मेजर इस्यु रहेछ भने चाहिँ त्यो म यो भिडियोको डिस्क्रिप्सनमा हालिदिन्छु पछि थाहा पाएपछि त्यो चाहिँ। अब इफ त्यस्तो केही इस्यु छैन भने चाहिँ केही नै भएन, it's quite all right. यहाँ म थोरै थ्रोटल खोलेर देखाउँछु हजुरहरूलाई है त। यसको वान अफ the disadvantage चाहिँ एबिएस छैन क्या। कम्बी ब्रेकिङ त अभियसली छ नै होइन, बट एबिएस चाहिँ छैन क्या। एबिएस भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो। त्यो भएर झ्याप्प ब्रेक हान्नु पऱ्यो भने चाहिँ हल्का एबिएस चलाउने बानी लागेपछि चाहिँ समवेयर त्यो आफूलाई हल्का होइन ल चिप्लिन्छ कि भने जस्तो चाहिँ लाग्दो रहेछ क्या। फेरि नन एबिएस चलाइरहेको मान्छेहरूलाई केही नै लाग्दैन त्यस्तो होइन, किनकि त्यसमै युज टु भइरहेको हुन्छ। But once you get used to ABS त्यो मनमा हल्का डर चाहिँ हुन्छ क्या नन एबिएस चलाउनलाई, किनकि झ्याप्प ब्रेक हान्यो टायर स्किड भइदिन्छ। ल ल ल हिँड हिँड। भ्याउँदो फर्स्ट गियरमा त नभ्याएको जस्तै हुँदो रहेछ हौ। मैले सेकेन्ड हानिहालेँ है, बाइकलाई त्यो प्रेसर दिनु हुँदैन हाई आरपिएममा भनेर। लन्चबाट चाहिँ भ्याएन है, लन्चै गऱ्यो भने त भ्याउँदैन रहेछ। तर जे होस्, यताले डुकको फर्स्ट गियरमा चाहिँ किपअप गर्न चाहिँ खोज्दो रहेछ है, किनकि यो पनि फर्स्ट गियरमा I guess 45 to something त्यस्तै कतिको रेन्जसम्म पुग्छ क्या। त्यो भएर नि फर्स्ट गियरमा चाहिँ एथरले किपअप गर्न सक्छ। अब फेरि एक गियरमा बाइक त्यसरी कुदाइराख्न पनि भएन होइन, अब फेरि त्यो बाइकलाई प्रेसर दिन पनि हुँदैन एक गियरमा मात्रै त्यसरी। अब यो त जस्ट एज अ फनको लागि मात्रै हेरे हो हामीले है, यस्तो रिपिट नगर्नु होला। ल आजको लागि यति नै थियो गाइज है त, बाई बाई। अनि पावर चाहिँ मिठो फाल्छ है, तर